नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत एकाइ 2 मा रहेको हाम्रो संस्कार र चाडपर्वको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ। नमस्ते सबैजनालाई। आज हामी हाम्रा संस्कार र चाडपर्वको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हाम्रो संस्कार र चाडपर्व। संस्कार भन्नाले धर्म अनुसार गरिने कामहरू भनेर बुझिन्छ। अब धर्म अनुसार गरिने कामहरू भनेको के के हुन् त? उदाहरणका लागि हिन्दू धर्मभित्र कुनै मानिस जन्मेदेखि मृत्युसम्मका संस्कारहरू हुन्छन्। कुनै बच्चा जन्मेपछि के गर्ने त? हामी न्वारन गर्ने भनेको हामीलाई थाहा हुनुपर्छ है। न्वारन गर्ने भनेको बच्चा जन्मेको केही समयपछि उसको नाम राखिन्छ। हिन्दू धर्ममा मात्रै होइन कि सबै जस्तो धर्ममा र जात जातिमा जन्मदेखि मृत्युसम्मका संस्कारहरू हुने गर्दछन्। हामी जुन धर्म मान्छौँ त्यो धर्मको संस्कार मान्नु हामी सबैको कर्तव्य हो। त्यही भएर हामीलाई कमसेकम हाम्रो संस्कारहरू के के हुन् भनेर थाहा हुनुपर्दछ। संस्कारको बारेमा अझै राम्ररी बुझ्नका लागि म यहाँहरूलाई एउटा उदाहरण दिएर बुझाउँदैछु। चाडपर्व त हामीलाई थाहा नै भयो। चाडपर्व भनेको फेस्टिभलहरू हो, अर्थात् आफूले मान्ने देवी देवताहरूको पूजा अर्चना गर्ने दिन अथवा समयलाई चाहिँ चाडपर्व भनिन्छ। सबै धर्म अनुसार र जाति अनुसार चाडपर्व पनि फरक हुने गर्छन्। चाडपर्वको बारेमा हामीलाई धेरै थाहा भएको हुनुपर्दछ, तर सर्वप्रथम हामी संस्कारको बारेमा केही अध्ययन गरौँ। यो मानिस हरिश हो। ऊ कक्षा 5 मा अध्ययन गर्दछ। आज उसको घरमा केही कार्यक्रम छ, त्यसैले हरिशले आफ्ना साथीहरूलाई पनि बोलाएका छन्। केही समयपछि साथीहरू पनि आइपुगे। साथीहरूले हरिशको कपाल उनका मामाले काट्दै गरेको देखे। कपाल काट्ने मानिस हरिशका मामा थिए र मैले हरिशको मम्मीलाई के रहेछ त्यो भनेर सोधे र हरिशको मम्मीले मलाई विस्तृत रूपमा सबै भन्नुभयो। यस्तो खालको संस्कारलाई छेवर भनिँदो रहेछ र यस संस्कारमा मामाले भान्जालाई उनको पहिलो कपाल कटाई गरिदिए। यस दिन साइत चुराएर टुङ्गो लगाइँदो रहेछ। त्यसपछि मामा बोलाएर कपाल काटिँदो रहेछ अनि काटिएको कपाललाई भुइँमा खस्न नदिइकन टपरीमा थापिँदो रहेछ अनि त्यस काटिएको कपाललाई खोलामा लगेर बगाइँदो रहेछ। त्यसपछि भने रातभरि नाचगाना हुँदो रहेछ अनि मामाले उनको भान्जालाई छेवर पश्चात विभिन्न उपहारहरू, कपडाहरू पनि दिने चलन रहेछ। मैले त यस्तो कहिले पनि सुनेको थिइनँ। मेरो कपाल त मैले थाहा पाएदेखि नै काटिँदै आइरहेको थियो, तर हरिशको भने कपाल लामो थियो। मैले उसलाई कपाल किन लामो गरेको भन्दाखेरि उसले पछि मामाले काटिदिनुहुन्छ भनेर भन्ने गर्थ्यो। बल्ल मलाई आज थाहा भयो कि यो त छेवर रहेछ। छेवर गर्नका लागि उसले कपाल पालिरहेको रहेछ। छेवर एउटा संस्कार हो जुन गुरुङ, तामाङ, थारू र शेर्पा जातिमा पनि गरिन्छ। छेवर त एउटा संस्कार भयो जुन हामीले अहिले अध्ययन गर्यौं। छेवर जस्ता अनेकौं धेरै संस्कारहरू जन्मदेखि मृत्युसम्म हुने गर्दछन्। यस्ता संस्कारहरू जाति र धर्म अनुसार फरक फरक हुने गर्दछन्। अब छेवर बाहेकका केही संस्कारहरू हामी हेरौँ है त। पहिलो भनेको न्वारन। न्वारन भनेको नयाँ बच्चाको नाम राख्ने दिन। अर्को हो व्रतबन्ध। व्रतबन्धमा केटा बच्चालाई जनै लगाइन्छ, त्यस पश्चात उसले अन्य सबै संस्कारहरू गर्नुपर्ने हुन्छ। व्रतबन्ध गरिसकेपछि एउटा मानिस परिपक्व भएको मानिन्छ र व्रतबन्ध गरिसकेपछि उक्त व्यक्ति सबै खालको संस्कारहरूमा सहभागी हुन पाउँदछ। त्यसैगरी विवाह समाजको अत्यन्तै महत्त्वपूर्ण पक्ष। विवाहले समाजलाई अगाडि बढाइरहेको छ। यो पनि एउटा संस्कार हो जुन जाति जाति र धर्म धर्मबीच फरक हुन्छ। त्यसैगरी मृत्यु संस्कार। केही चाडपर्वहरूमा दशैं, तिहार, गौरा पर्व, कुशे औँसी आदि पर्दछन्। यी मात्र होइन, गाई जात्रा, उभौली, माघी आदि पनि अन्य चाडपर्वहरू हुन्। यसरी हाम्रा संस्कार र चाडपर्वहरूको बारेमा छलफल गर्दा गर्दै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृहकार्य रहेको छ, पात्रो हेरेर कुन पर्व कहिले पर्छ मुख्य मुख्य 5वटा पर्वहरूको तालिका बनाई देखाउनुहोस्। यसरी गृहकार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@yourwork.edu.np। धन्यवाद।